यहाँ कति धेरैले रोज लिएर अनि त्यस पछाडि सिनेमा हलले बुके लिएर बसिरहनु भएको छ। हामी यहाँनिर चाहिँ थोरै यहाँ एकजना मैले दिदीलाई देखिरहेको छु, बहिनीलाई। यो रोज चाहिँ के का लागि हो?
अनमोल केसी, जसिता गुरुङ अनि आँचल शर्माको लागि।
हो, किन रोज नै लिएर आउनुपर्ने कारण चाहिँ?
उनीहरूको हामी धेरै फ्यान हो, दुईचोटि हेरिसक्यौँ मुभी नि।
फिल्मै दुईपटक हेरिसक्नुभयो, आज चाहिँ आउँदै हुनुहुन्छ भनेर आउनुभएको।
बिहान।
पहिलो सो हेर्ने, ए बिहान मात्र 4 घन्टा
बिहानदेखि दिउँसोको सो नपाएर।
हो र फुलै ओइलाउने बेला भएछ त है।
पेमा, जेरी, जसिता, अनमोल केसी।
तपाईँहरू सबैजनाले तिन तिन पटक फिल्म हेर्नु भएको?
हजुर,
दुई पटक। अब फेरि हेर्ने हो, फेरि हेर्ने हो।
फेरि हेर्ने हो। हजुर,
भने
हेर्ने भनेको प्याक फुल भएर हामीले टिकट नपाएर नहेरेको, अहिले पनि हेर्ने।
फेरि 2 बजेको सो नि हेर्ने भनेको, बिहानको हेरेर नि नपाएर फेरि वेट गरेर बसेको।
यस्तो मजाले गुलाबको फुल लिएर होइन, योभन्दा अगाडि अनमोललाई भेट्नु भएको छ कि छैन तपाईँ?
छैन, फर्स्ट टाइम।
फर्स्ट टाइम हो है। अब लगभग आउँदै हुनुहुन्छ, तपाईँहरूको रियाक्सन हेरौँ, अनमोललाई के भन्न चाहनुहुन्छ है?
हजुर लाइन छोडिदिनु, लाइन छोडिदिनु। ओहो, अनमोल केसीलाई फर्स्ट टाइम भेट्या हो? हो र? किन अनमोल केसीलाई फर्स्ट टाइम भेट्दा यसरी उत्साहित? ओ my God. पोखराको दृश्य देखाउन चाहन्छु आदरणीय दर्शक। मिड टाउनमा यस्तो उत्साहपूर्वक व्यापार गरेको छ पुरै नगरौँ।
हामीसँग यहाँ एकजना यस्तो
माया दर्शकको माया जेरी अन टपलाई। तपाईँहरूले जेरी अन टपले पोखराको मिड टाउन आउने अचक्रामी व्यापार गरेको छ। व्यापारमा सफल जानकारी यहाँ भने विशेष
तपाईँहरूको उत्सवलाई महोत्सव जसरी हेर्न आउनु भएको छ सबैजनालाई, तपाईँहरूको सुरुबाट तपाईँबाटै सुरु गरौँ, तपाईँहरूको अनुभवहरू के कस्तो लागिरहेछ होइन? पोखरामा सम्भवतः यतिको दर्शकले
म पोखरामै हुर्केर जन्मिएको छोरी परी, पोखराको छोरी परी, त्यही भएर पनि आज यसरी डे वानदेखि नै हामीले after the shoot, after the release पनि हामीले फलोअप गरिरहेको थियौँ होइन, पोखरामा कस्तो भइरहेछ त भनेर होइन। अनि पोखराबाट नि यति धेरै माया पाइरहेछौँ हामीले, all Nepal, not just in Nepal, world wide पनि एकदमै एप्रिसिएट गरिदिनु भएको छ। I think हामीले जति पनि मेहनत गऱ्यौँ यही दिन देख्नको लागि हो, दर्शकको मायाको लागि नै हो। अनि आज चाहिँ हामीले के अरे we feel the best, त्यही नै हो।
अनमोल,
हजुर, एकदमै नेपालभरि सबैजना दर्शकवृन्दहरूले धेरै माया दिनुभएको छ, साथ दिनुभएको छ, फिल्म मन पराइदिनु भएको छ। हामी सक्दो नेपालको सबै ठाउँ जाने प्रयास गरिरहेको छौँ र आज पोखरा आएर यो माया बाँड्न पाउँदाखेरि एकदम खुसी फिल भइरहेको छ। स्पेसली पोखरा किन पनि भन्दाखेरि जबदेखि हाम्रो फिल्म पोखरामा रिलिज भएको छ अहिलेसम्म सबै सोज हाम्रो हाउसफुल भएको छ र हाम्रो जस्तो कलेक्सन पोखराबाट दिइरहेको छ, हामीले डिसाइड गऱ्यौँ हामी सम्पूर्ण टिमले कि पोखरामा पनि आएर हामी अडियन्ससँग भेटौँ, मेरो फ्यान्स, मेरो सबै वेल विसर्सहरूसँग भेटौँ। र आज आएर जसरी यहाँ मिड टाउनमा फ्यान्सहरूले welcome गर्नुभयो, एकदमै स्पेसल फिल भइरहेको छ। This is यस्तो एक्सपिरियन्स त मैले फर्स्ट टाइमै गरिरहेको छु। Thank you very much Pokhara.
म नि जेरीकै सापट्टि लिन चाहन्छु, किनभने हामी धेरै हलहरू गयौँ, धेरै ठाउँहरू गयौँ, सबै ठाउँमा हामीलाई अत्यन्त माया दिनुभएको छ, एकदमै मनभरिको माया दिनुभएको छ अडियन्सहरूले। तर अझै विशेष पोखरा रह्यो कि जस्तो लाग्न थाल्यो, किनभने पोखरामा आउने बित्तिकै जुन किसिमको माहौल दर्शकले बनाउनु भयो, साँच्चीकै स्पेसल फिल गराइदिनु भयो हामी सबैलाई। सो thank you Pokhara, अनि यो माया यो साथ रहिरहोस् भन्न चाहन्छु। Thank you.
यस्तो छ, मेरो यो फर्स्ट टाइमै हो चलचित्रमा यो लाइनमा लागेको फर्स्ट टाइमै हो। तर फर्स्ट टाइममा मैले यतिको होला भन्ने सोचेको थिएन। मैले त्यो हुन्छ नि, त्यो के हो के हो भइरहेछ कि मलाई त त्यो ड्रिम हो कि अब यो रियल भइरहेको हो कि। अब अनमोलकै अब फर्स्ट टाइम नै यो राम्रो गयो नि त, अब उसकै रेकर्ड तोडिरहेको छ सबै। अनि त्यही भएर मलाई चाहिँ त्यो के हो के हो भइरहेछ, जे होस् एक्सपिरियन्स भयो, अब लाग्नुपर्छ, अब गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, आफूलाई एक्सपिरियन्स नै भयो। त्यही भएर अब लाग्छु, अगाडि बढ्छु। उसलाई लिएर अफकोर्स किन नगर्ने, एकदम हम्बल छ मान्छे। अब दुईजना हाम्रो ब्युटिफुल एक्ट्रेसहरू पनि हुनुभयो, जे होस् एकदम मजा लाग्यो मलाई फिल्म चाहिँ।
भनेपछि अनमोल बाहेक अरूमा लगानी गर्नुहुन्न तपाईँले?
होइन, त्यस्तो अनमोल बाहेक अरूमा गर्दिनँ नि होइन, जे होस् मसँग त उसको अब फ्रेन्डसिप अब हुन्छ नि सबै के अरे के भन्छ यो सबै कुरा थाहा भइसक्यो।
सबै कुरा थाहा भइसक्यो, मिलिसक्यो।
अनि त्यही माथि पर्सनल्ली पनि रिलेसन राम्रो भइसक्यो, त्यही भएर नै उसमा
अहिलेसम्म कति कलेक्सन गरेर भनौँ न, अब यो रेकर्डहरू छन् नि, विभिन्न रेकर्डहरू, त्यो तोड्ने अपेक्षा तपाईँहरूको छ कि छैन?
हजुर, आजको हेर्दाखेरि, आजको हाम्रो बोर्डको हेर्दाखेरि हाम्रो सिक्स कति
8 8
6 करोड 80 लाख्स भएको छ हजुरको।
8 8 8 8।
एट एट हजुर, आज 8 करोड छुनेवाला छ। अब त्यो चाहिँ भोलि सार्वजनिक होला। अब जे होस् हुन्छ, रेकर्ड ब्रेक धेरै मुभीको हुनेवाला छ, हाम्रो मुभीले धेरैको रेकर्ड ब्रेक गर्नेवाला छ। सम्म हामीले त्यो सार्वजनिक गरेका छैनौँ, अब हुँदैछ, सबै क्यालकुलेट हुँदैछ, अब गर्छौँ चाँडै नै, अब विदिन अ वान विक होला।
यहाँ बाहिर हिँड्दाको अनुभव पनि सुनौँ न।
यसपालि चाहिँ अडियन्सले नै बोलाउनु भयो भनौँ हामीलाई, र अडियन्सको जसरी प्रतिक्रिया, जसरी माया यो फिल्मको लागि आयो, त्यसपछि हामीले पनि डिसाइड गऱ्यौँ कि उहाँहरूसँग यो माया बाँड्नलाई। र भनौँ न, म पहिला पनि भ्याली बाहिर आउने चाहना हुँदाहुँदै पनि अरू स्केड्युल्सहरूले गर्दाखेरि म आउन पाएको थिइनँ, तर यसपालि जेरीको लागि चाहिँ जसरी अडियन्सहरूले माया दिनुभयो, सबैजनासँग चाहिँ एउटा माया बाँड्नलाई चाहिँ हामी सबै टिमले नै सक्दो नेपालभर जाउँ भनेर प्लान गरेर भएर चाहिँ हामी निस्किएको हो भ्याली बाहिर। एकदमै भनौँ न, यसरी माया गरिदिनु भएको छ दर्शकवृन्दहरूले होइन। अब यसको लागि त मसँग कुनै शब्द नै छैन। यहाँ देख्नुहुन्छ कति धेरै गुलाबहरू छ होइन, फ्यान्सहरूले यसरी फ्रेम बनाएर लिएर आइदिनु भएको छ, माया गरिदिनु भएको छ। सो यो सब देख्दाखेरि चाहिँ हामीले सायद जुन 2 वर्ष लाएर गरेको मेहनत थियो यो फिल्मको लागि, अब बक्स अफिस, एउटा कलेक्सन, त्यो व्यापारिक दृष्टिकोण छोडेर चाहिँ जसरी हामीले चाहिँ सबै दर्शकवृन्दको मन मन छोएको छौँ होइन, यो चाहिँ हामीलाई अझ धेरै अर्थ लाग्छ कि अझ एज एन एक्टर हुन्छ नि, हामी सबैजनाले गरेको काम, हाम्रो क्यारेक्टर्सहरू उहाँको मनमा बसेर 3 घन्टाको फिल्ममा उहाँहरूले।